नमस्ते, म आज फेरि मेरो रुममा रेसिपी लिएर आइसकेको छु र आज चाहिँ मेरो रुममा रेसिपीमा के को रेसिपी लिएर आएको छु भनेर हजुरहरूले देखिरहनु भएको छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ चना हो। आज चाहिँ मैले सुक्खा चना कसरी खाजाको लागि फ्राई गर्छु भनेर हजुरहरूलाई मेरो रेसिपी सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिले चाहिँ मैले फ्राई प्यान बसाएँ, त्यसमा तेल गरम गरेँ, त्यसपछि मैले थोरै जिरा फुराएँ, त्यसपछि मैले मसिनो काटेको प्याज फुराएँ र त्यो प्याजमा चाहिँ मैले यसरी चना राखेको छु। मैले यो चना चाहिँ राति नै भिजाएर राखिसकेको थिएँ। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ मैले कसरी पकाउँछु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु है त। र साथी अर्को कुरा चाहिँ साथीहरू के हो भने नि, चनालाई चाहिँ भुट्दाखेरि हजुरहरूले नछोपिकन भुट्न सक्नुहुनेछ। मैले चाहिँ चनालाई खाजाको रूपमा पकाउँदाखेरि यसरी कहिले पनि मैले छोपेर पकाउँदिनँ, मैले यसरी नै खुल्लै यसरी भुट्दै जान्छु चनालाई चाहिँ केही बेरसम्म। ल हेर्नुहोस् साथीहरू, मेरो चना चाहिँ यतिको फ्राई भइसकेको छ। मैले यसलाई एकछिन भुटिसकेको छु र अब चाहिँ मैले साथीहरू यसमा बेसार राख्न गइरहेको छु। अब मैले यसलाई मजाले मिक्स गर्छु साथीहरू। ल हेर्नुहोस् त, बेसारलाई चाहिँ मैले सबै चनामा मिल्ने गरेर राम्रोसँग चलाएँ यसरी। अब चाहिँ साथीहरू मैले यसमा नुन पनि राख्न गइरहेको छु। नुन चाहिँ हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुनेछ। अब फेरि मैले यसलाई मजाले चलाउँछु। र साथीहरू यसलाई चाहिँ अझै केही बेरसम्म भुट्नुपर्छ है, राम्रोसँग नपाकिन्जेलसम्म। र साथीहरू अब चाहिँ मैले यसमा लसुन कुटेको पेस्ट राख्न गइरहेको छु। मैले चाहिँ लसुन मात्र अघि अलिकति कुटेर राखिसकेको छु। अब त्यो कुटेको पिसेको लसुनलाई चाहिँ मैले यसमा मिक्स गर्न गइरहेको छु। मैले यहाँनिर लसुन कुटेको राखेँ पिसेको यसरी। र लसुनलाई चाहिँ मैले मसिनो नभएर खस्रो खस्रै थिचेको थिएँ मैले। यसलाई चाहिँ बेला बेला चलाइरहनुपर्छ, नभए सबै टाँसिन्छ, डढ्छ। र यसरी नै अब यसलाई केही बेरसम्म भुट्नुपर्छ है त। ल त साथीहरू, लसुन राखेको केही बेर भइसकेको छ। मैले लसुन राखेर केही बेरसम्म भुटिसकेको छु। अब चाहिँ मैले यसमा अरू सुक्खा मसलाहरू राख्न गइरहेको छु। सबैभन्दा पहिले चाहिँ मैले यहाँ धनियाँ पाउडर राखेँ, सानो चम्चीको 2 चम्ची। त्यसपछि मैले थोरै यो धनियाँ, यो कश्मिरी मिर्चको पाउडर हो। त्यसपछि साथीहरू मैले यहाँनिर चना मसला राख्दैछु। अब चाहिँ मैले यसलाई फेरि मजाले मिक्स गर्छु है। ल हेर्नुहोस् त साथीहरू, ओ my God, कस्तो हेर्दा पनि खुवाउँ खुवाउँ लाग्दो भइरहेको छ साथीहरू, हेर्नुहोस् त। यसरी सुक्खा भुटेको चना चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ खाजाको लागि हो। ल साथीहरू अब चाहिँ मैले यसरी चाहिँ यो भुटिसकेपछि मसला मिक्स गरिसकेपछि ल हेर्नुहोस् त साथीहरू, यहाँनिर चाहिँ क्याप्सिकम छ, यहाँ काटेको धनियाँ छ, यहाँ हरियो प्याजको पत्ता छ र साथीहरू यहाँ चाहिँ क्याबेज पनि छ अलिकति। र अर्को कुरा साथीहरू यहाँनिर हेर्नुहोस् त, यहाँ गाजर पनि काटेर राखेको छु मैले मसिनो।
र यहाँनिर मैले थोरै टमाटर पनि काटेर राखेको छु। अब चाहिँ मैले यसमा गाजर मिक्स गर्न गइरहेको छु र मैले फेरि यसलाई मजाले चलाउँछु यसरी। अब चाहिँ मैले यसमा क्याप्सिकम पनि राख्दैछु। फेरि मैले यसलाई चलाउँछु मजाले यसरी। ल साथीहरू, अब यसरी मिक्स गरिसकेपछि चाहिँ मैले यसमा क्याबेज पनि राख्न गइरहेको छु, किनभने हाम्रो चना लगभग लगभग सबै पाकिसकेको छ। मैले यसमा क्याबेज पनि मिक्स गरेँ। ल हेर्नुहोस् साथीहरू, यस्तो हेर्दा नि खुवाउँ खुवाउँ लाग्दो भइसकेको छ। अब यो चाहिँ साथीहरू यसरी भुटेको चना चाहिँ खाजाको लागि हो। यो चाहिँ मामसँग नभएर हामीले चना मात्र खाने यसरी खाजाको लागि। र अब साथीहरू मैले यसमा टमाटर पनि राख्न गइरहेको छु र त्यसपछि मैले यसमा हरियो प्याजको पत्ता पनि राख्न गइरहेको छु। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ मैले यसमा काटेको हरियो धनियाँको पत्ता पनि राख्दैछु। र अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ मैले यसलाई मजाले मिक्स गर्छु यसरी। ल हेर्नुहोस् साथीहरू, हेर्दा पनि कति खुवाउँ खुवाउँ लाग्दो बनिसकेको छ खाजा चना। अब यसरी सबै कुरो मिक्स गरिसकेपछि चाहिँ हामीले यसलाई फेरि पकाइरहनु पर्दैन। यसलाई मजाले मिक्स गर्नुपर्छ यसरी। र अर्को कुरा साथीहरू, हजुरहरूले चाहनुभयो भने हजुरहरूले यसमा हरियो खोर्सानी काटेर पनि मिक्स गर्न सक्नुहुनेछ। मैले चाहिँ यसमा खोर्सानी राखिनँ, धुलो खोर्सानी मात्र राखेको थिएँ हो कि। ल हस् त साथीहरू, मेरो चाहिँ अब खाजा चना बनेर रेडी भइसकेको छ। मैले चाहिँ चना फ्राई गरेर एकदमै यो खानालाई अब पर्फेक्ट भएर पाकिसकेको छ, रेडी भइसकेको छ। ल हस् त साथीहरू, हजुरहरूलाई पनि यदि चना मनपर्छ, हजुरहरू पनि चनाको फ्यान हुनुहुन्छ भने हजुरहरूले पनि मेरो रेसिपीलाई फलो गरेर यसरी नै खाजाको चना बनाएर नास्तामा स्न्याक्समा खान सक्नुहुनेछ है त साथीहरू। ल हजुरहरूलाई मेरो चनाको रेसिपी कस्तो लाग्यो मलाई लाइक कमेन्ट गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। ल हस् त, thank you so much for हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। Thank you, bye bye साथीहरू।